नमस्कार, लुम्बिनी अनलाइन टिभी हेर्दै हुनुहुन्छ। म किशन अर्याल छु। यतिखेर म नारायण स्थान मन्दिरमा छु। नारायण स्थान बुढानिलकण्ठ मन्दिर परिसरमा मङ्सिर 3 गतेदेखि हरिबोधनी एकादशी मेला लाग्दैछ। यसैको विषयमा रहेर बुढानिलकण्ठ नारायण स्थान मन्दिर व्यवस्थापन समिति अध्यक्ष तथा हरिबोधनी एकादशी मेला मूल आयोजक समिति अध्यक्ष सकुल शाहज्यूसँग बुढानिलकण्ठ मन्दिरको यो मेलाको बारेमा केही कुरा गर्नेछौँ र यो मन्दिर व्यवस्थापन सम्बन्धी केही कुरा गर्नेछौँ। सकुल शाहज्यूलाई स्वागत गरौँ। सकुल सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
सबभन्दा पहिले सरले बुढानिलकण्ठ मन्दिरको बारेमा केही बताइदिनु न, जसले बुढानिलकण्ठ मन्दिरको बारेमा सुन्नु चाहिँ भएको छ, आउनु भएको छैन उहाँहरूको लागि चाहिँ।
धन्यवाद। पहिला कुरो त तपाईँहरूको यो अनलाइन टिभीलाई धन्यवाद दिन चाहन्छु, किनभने अमूल्य समय र समय दिएर नारायण स्थान व्यवस्थापन समितिलाई यो दुई शब्द राख्ने एउटा दिनुभयो। त्यसपछि यहाँसम्म आइपुग्नुभयो त्यति टाढादेखि, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र परिचयको विषयमा मैले सानो एउटा इतिहास भन्न चाहेँ। भगवान नारायण एउटा हरिहरको स्वरूप हो, नीलकण्ठ र विष्णु, र यसलाई स्पेसल्ली बद्री र केदार भन्छ, बद्री र केदारको स्वरूप हो। र भगवान नारायणको दर्शन गर्दाखेरि हजुरले हरिहर स्वरूपको दर्शन गर्नुपर्ने हुन्छ। यहाँनिर नीलकण्ठ भनेको शिव, विष्णु भनेको विष्णु होइन। त्यसले गर्दाखेरि यसलाई हरिहर स्वरूपमा दर्शन गर्न पाउनुहुन्छ। यो एकदम महत्त्वपूर्ण हो। र यसको इतिहास चाहिँ के छ भन्दा, हिजो कुनै कालखण्डमा पृथ्वी त जलमय थियो र त्यस पछाडि जब उत्पत्ति भयो, संसार सृष्टि भयो, त्यस पछाडि बुढानिलकण्ठ थिएन। यो चाहिँ एउटा शिवपुरी राज्य थियो, द्वापर युगमा शिवपुरी राज्य थियो। शिवपुरी राज्यमा चाहिँ सूर्यकेतु राजाले राज गर्थे। तिनी एकदम प्यारो थिए, तिनी एकदम चाहिँ होइन, तिनी एकदम चाहिँ भक्तालु थिए, जो चाहिँ शिवपुरीबाट बद्री केदार गएर दर्शन नगरिकन खाना पाउनु। अनि त्यो खाना नखाने भएपछि, त्यति साह्रो भक्त भएपछि उनी अन्तिम अवस्थामा बुढेसकालमा चाहिँ के भयो त भन्दा, यहाँदेखि बुढानिलकण्ठ शिवपुरीदेखि म यहाँसम्म आउनुपर्छ, मलाई चाहिँ एकचोटि मेरो शिवपुरी यत्रो मैले मेहनत गरेँ, मैले यहाँ आएँ, हजुरको सब भक्त बनेँ, हजुरको सेवा गर्ने मौका हजुरले दिनुभयो। अब यदि मलाई सेवा गर्ने मौका दिनुहुन्छ भने हजुरले मलाई शिवपुरी मेरो राज्यमा आएर सेवा गर्ने मौका दिनुभयो भने मेरो जनताले पनि सरल रूपले गर्न पाउँछ, मैले मात्रै गरेर भएन भनेपछि उहाँले चाहिँ के भयो त भन्दा बद्री केदारले चाहिँ ल ठिक छ तिमीले पायो भनिसके पछाडि भगवान हरिहर चाहिँ हरिहरको स्वरूपमा नागको आसन बनाएर, होइन, विष्णुको स्वरूप भनेको के हो, नागको आसन, नागको आसन बनाएर चाहिँ यहाँ आएर बस्नुभयो। जतिखेर प्रलय भयो, प्रलय भइसकेपछि द्वापर युग सकियो। सकिसके पछाडि यो त कुरियो, कुरिसक्यो, जलमय भयो, सबै कुरा भयो। त्यस पछाडि फेरि सृष्टि, मानवको सृष्टि भयो, होइन त। यदि बचेको थियो भने म अलिकति यहाँनिर बाहिर ट्र्याकमा गएँ, म जोड्नै चाहन्छु, होइन। मानवको यदि जमिनको सृष्टि भयो भनेदेखि हाम्रो सगरमाथा विश्वमै त्यति मात्रै बाँकी रह्यो, अरू सबै जलमग्न भयो। अनि यदि मानवको सृष्टि भयो भने नेपालबाट सुरु भयो, जसको पाइला हामीले सगरमाथामा अहिले यतिको पाइला हामीले अहिले पनि बुझ्नु पत्र पत्रिकामा लेखिरहेको छ। र यदि भाषाको सुरुवात भयो भने संस्कृत भाषाको सुरु भयो, तर आज त्यही चिज लोप छ। झन्डै झन्डै हिन्दू धर्म पनि बिस्तारै लोप हुन लागिसक्यो, होइन। त्यसले गर्दाखेरि बुढानीलकण्ठमा त्यो सृष्टि भइसकेपछि बुढानीलकण्ठमा पनि एउटा खेतीयोग्य जमिन हो, यो खेती भयो र खन्ने क्रममा खेतीमा किसानले बाली लाउने क्रममा चाहिँ खेत खन्दाखेरि चाहिँ भगवान हरिहर चाहिँ उत्पत्ति हुनुभयो र हात पनि काटियो, नाक पनि काटियो। र भगवान हरिहरले कलियुगलाई चाहिँ म एउटा प्रत्यक्ष दर्शन दिन्छु भनेर जिउँदो स्वरूपमा हुनुहुन्थ्यो। त्यतिखेर ब्लड गयो, जुन तासेको ठाउँ छ काटेको ठाउँ छ, ब्लड बग्यो। र त्यो किसान चाहिँ छक्क पर्यो र डरायो पनि, डराउने स्वाभाविक पनि भयो। डरायो, डराइसके पछाडि मैले के गल्ती गरेँ भगवान् भनेर त्यहाँ किसिमको एउटा क्षमा याचना गर्दाखेरि तिमी डराउनु पर्दैन, तिम्रो म फलानु हुँ, हरिहर हुँ, तिमीले मलाई आज मलाई उत्पत्ति गरायो, कलियुगमा मेरो प्रदर्शन भयो मेरो, तिमीले केही गल्ती गरेको छौ, तिमीले बरु धर्म गरेको छौ, पुण्य गरेको छौ, मलाई यो कलियुगमा तिमीले प्रदर्शन गर्यौ, त्यसले गर्दा तिमी माग, के माग्छौ आशीर्वाद माग, म दिन तयार छु भनिसके पछाडि र उहाँले अब के माग्ने, सबै चिज छ मसँग, म अन्तिम अवस्था छ, अहिले म बुढेसकाल छु, म बुढा छु होइन, मेरो नाम नीलकण्ठ, तिम्रो नाम के भन्दा नीलकण्ठ, भनेपछि मेरो माग्ने केही पनि छैन भगवान्, मेरो माग्ने केही पनि छैन भनेपछि ल ठिक छ, त्यसो भए तिम्रो नाम नीलकण्ठ रहेछ, तिमी मान्छे बुढा र म पनि नीलकण्ठ, किनभने भगवान् शिव पनि नीलकण्ठ, म पनि नीलकण्ठ, त्यसो भए आजदेखि बुढा प्लस नीलकण्ठ, आजदेखि तिम्रो मेरो हामी सबैको नाम बुढा नीलकण्ठ भयो, तिम्रै नामबाट मेरो यो स्वरूप शिला तिम्रै नामबाट आजदेखि बुढा नीलकण्ठ रह्यो भनेर
यसरी उत्पत्ति भएको मन्दिर, यसरी उत्पत्ति भएर यसरी नाम रहेको पावन मन्दिरको परिसरको तपाईँ अध्यक्ष हुनुहुन्छ, व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। यो मन्दिरलाई पावन नै बनाइराख्नको लागि अध्यक्षको हैसियतबाट के कस्ता कार्यहरू गर्नुभयो? विगतमा पनि अध्यक्षहरू आउनुभयो होला, उहाँहरूले पनि काम गर्नुभयो र उहाँहरूभन्दा फरक चाहिँ तपाईँले के काम गर्नुभयो, यसको बारेमा के?
अब यसको विषयमा चाहिँ मैले यो हाम्रो समाज, यो हाम्रो राष्ट्र राजनीतिले एकदम ग्रसित छ। पदीय दायित्व निर्वाह गर्नुभन्दा पदको लागि एकदम लालायित छ। म आजै यो अनलाइनबाट, यो अनलाइन टिभीबाट म भन्न चाहन्छु, यदि कोही कसैले छ भने ठिक छ, मेरो 5 वर्षको कार्यकाल हो, म गर्छु भनेर आउनुहुन्छ भने म उहाँलाई कार्यकारी छोड्नको लागि तयार छु। पहिलो कुरो मान्छे त्यागी हुनु पर्यो, दोस्रो कुरो पदीय मर्यादामा बसेर काम गरिदिनु पर्यो। प्रधानमन्त्रीले गर्ने काम राष्ट्रपतिले गर्नु भएन, वडा अध्यक्षले गर्ने काम अहिले स्थानीय सरकार छ, वडा अध्यक्षले गर्ने काम नगरपालिकाले गर्नु भएन। त्यस कारणले पदीय मर्यादामा बसेर सबैजनाले, चाहे राजनीतिज्ञ होस्, चाहे सामाजिक होस्, चाहे पदीय मर्यादामा बसेका साथीहरू छन्, पहिलो कुरो पदीय मर्यादामा बसिदिनु पर्यो, कसैले कसैलाई हस्तक्षेप गरिदिनु भएन। त्यसले गर्दा म आइरहँदाखेरिको अवस्थामा बुढानीलकण्ठ आजभन्दा त्यतिखेरदेखि एउटा बुढानीलकण्ठ द्वापर युगभन्दा पछाडि प्रलय भएदेखि उत्पत्ति भएको बुढानीलकण्ठ आज एकदम पछाडि छ। नेपालको पशुपति पछाडिको सेकेन्ड मन्दिर, विश्वको शिलामा सेकेन्ड मन्दिर, विश्वको नेपालमा शिलामा हेर्ने हो भने सबैभन्दा ठुलो, शिलामा हेर्ने हो भने सेकेन्ड। यो मन्दिरलाई त्यतिखेरकै स्थितिमा विकासका प्रक्रियाहरू पुर्याएर विश्व सम्पदा सूचीमा पर्नुपर्ने, यो किन भयो? यो प्रश्न यो समाजमा भएका अगुवाहरू, यो समाजमा मै हुँ भनेर हिँडेकाहरू, उहाँहरू सबै आफैले बुझ्नुहुन्छ। मैले यसमा भनिरहनु। त्यसले गर्दा यदि बुढानीलकण्ठलाई अबको दिनमा विकास गर्नु छ भने कुनै पनि ठाउँमा त्यसलाई हस्तक्षेप गर्नु भएन। र म आएदेखि मैले के गरेको त भन्दा बुढानीलकण्ठमा एकदम यहाँको प्रशासनिक सिस्टम एकदम तल्लो स्तरमा तल थियो, त्यसलाई मैले माथि उठाउने कुरामा हामीलाई धर्म मान्ने, अघि मैले संस्कृतको कुरा जोडेँ, यहाँनिर आएर जोडिन्छ फेरि, हामीले धर्म मान्ने, हिन्दू धर्म मान्ने, हाम्रो भाषा बिर्सियो। अनि हिन्दू धर्मले, हिन्दू मन्दिरले संस्कृति नपढाउने अनि कसले पढाउँछ?
क्रिस्चियनले पढाउँछ? पढाउँदैन। तपाईँ हामी हिन्दू नारी हौँ, हिन्दू पुरुष हौँ, हिन्दूको संरक्षण गर्छौँ भने भन्छौँ भने हामीले संस्कृतलाई झगडा नगर्ने, संस्कृत भाषालाई झगडा नगर्ने। त्यस कारणले बुढानीलकण्ठमा पहिलो मेरो उद्देश्य अनुसार संस्कृत भाषामा सुरु भयो, पढाउन सुरु भयो।
पढाउन सुरु।
योभन्दा अगाडि थियो नारायण स्थान व्यवस्था अर्को समितिले ह्यान्डल गरिरहेको थियो भने यसलाई मैले नारायण स्थान व्यवस्थापन समितिको अन्डरमा ल्याएर अहिले तत्कालीनको स्थितिमा समथिङ 50 जना बच्चालाई निःशुल्क हामीले यहाँबाट सेवा गरिरहेको छौँ। यो संस्कृत भाषालाई अगाडि बढाउनुको लागि र मेरो चाहना छ यो एउटा सुरुवात हो। कन्फर्म छ एक दिन हजुर हामी जस्तो सबैजनाले मिलेर गयौँ भने यो संस्कृत भाषा नै यदि पहिलो भाषा हो, यो विश्व भाषा बनाउनुपर्छ, अङ्ग्रेजी होइन हिन्दी होइन। नेपालबाट सुरु भएको हो, नेपालले नै यसलाई फेरि सुरु गरेर विश्व भाषामा परिणत गर्छ भन्ने मेरो मान्यता पहिलो काम थियो। दोस्रो काम यहाँ के थियो भने सङ्घ संस्थाले विभिन्न यहाँका देखिरहनु भएको छ, डोनेसन बक्सहरू छन्, डोनेसन चिटहरू काट्ने। योभन्दा अगाडि त्यहाँ गेटमा बसेर डोनेसन उठाइरहने, चिट काट्यो, नाम कसको गयो? बुढानीलकण्ठ। बिचरा भगवान् सुतेर बसिरहनु भएको छ, उहाँलाई के थाहा कसले न्याय दियो कसले दिएन। तर आएको डोनेसन जसले उठाए पनि त्यो कहाँ गयो त्यो पनि त्यसले गर्दा त्यस्ता खालका क्रियाकलापहरूलाई मध्यनजर गर्दै सम्बन्धित निकायमा गएर, सकुसाको फेरि एकलौटी उसले होइन, सम्बन्धित निकायमा गएर कानुन सम्मत गएर त्यस्ता खालका टेबलहरू हटाइयो र त्यो टेबललाई नारायण स्थान व्यवस्थापन समितिको अन्डरमा आज यहाँको जति पनि भेटी डोनेसन नारायण स्थान व्यवस्थापन समितिले गर्यो। र अब आएर यो कुरा भइसकेपछि पारदर्शिताका कुरा आउँछ। हामीले अर्कोलाई ब्लेम लगाउन त सकेको छ, तर आफूले गर्दाको कुरा फेरि आउँछ। अब पारदर्शिताको कुरा गर्नुपर्दा आर्थिक पारदर्शिता जति पनि भक्तजनको डोनेसनहरू आएको छ, हामीले अगाडि डिजिटल बोर्ड राखिदिएको छौँ। त्यो डिजिटल बोर्डमा हेर्न सकिन्छ आर्थिक पारदर्शिता यो महिना कति भयो, कुन ब्याङ्कमा छ, कति मौजात छ र कति डोनेसन आयो यो महिना, र डोनेसन बक्सबाट कति सम्बन्धित भन्ने कुरा त्यो डिजिटल बोर्डमा पारदर्शिता छ। र त्यसै गरेर यो अफिस पनि थिएन हिजोको दिनमा। योभन्दा अगाडि तिनवटा समिति थियो नारायण स्थान व्यवस्थापन समितिको, नर्मदा खड्कादेखि लिएर हाम्रो अहिलेको मान्यज्यू दीपक खड्कादेखि लिएर सानुभाइ कार्कीदेखि लिएर अहिले यो चौथो समिति उहाँहरू हुँदाखेरि यहाँ अफिस राख्नुको लागि पनि गाह्रो परिरहेको थियो। उहाँहरूलाई पनि एक किसिमको यो समाज, यहाँको राजनीति के हरेक कुराले एउटा च्यालेन्ज दिएर कोहीलाई 2-4 महिनामै राजीनामा गर्नुपर्ने वातावरण बनाउने, कोहीलाई के भने हतोत्साहित गर्ने गर्यो।
हजुर
त्यो केले त भन्दा राजनीति, अघि मैले पदीय मर्यादाको कुरो गरेँ, त्यसमा रहन नसक्ने वातावरण बनाएर उहाँहरू त्यसरी जानुभयो। त्यस कारणले गर्दा अहिले म आइसकेपछि यो अफिसलाई पनि इस्टाब्लिस भयो।
सर, आइसक्नु भएको कति समय भयो?
लगभग 15-16 महिनाको कुरो हो। यो 15-16 महिनामा त्यो एउटा पनि इस्टाब्लिस भयो। र अर्को मुख्य कुरो भनेको के त भन्दा अब अहिले आएर यो अफिसमा बुढानीलकण्ठको इन्कम कति छ, बुढानीलकण्ठको त्यो इन्कम कहाँ गएर बसेको छ, कुन ठाउँमा मौजात छ र यहाँ चाहिँ बसेका बटुकहरूले खान राम्रोसँग पाएको छ कि छैन, कर्मचारीले तलब राम्रोसँग पाएको छैन छ कि छैन भन्ने कुरो यहाँको बुढानीलकण्ठको नागरिक मात्रै होइन, 75 जिल्लाको नेपाली नागरिकले, अन्तर्राष्ट्रिय नागरिकले आएर सोद्धाखेरि र हिसाब किताब दिनु। यदि कसैले दिएन भने, यहाँको कर्मचारीले दिएन, यहाँको सदस्यले दिएन भने, मसँग आएर कम्प्लेन आयो भने जतिखेर कम्प्लेन आएको छ स्पोर्टमै कारवाही गर्छु भनेर अगाडि बढिरहेको छु, होइन? त्यो एउटा एकदम पारदर्शिताको कुराहरूमा त्यो भयो। र अहिले महत्त्वपूर्ण कुरो बुढानीलकण्ठ नारायण स्थान व्यवस्थापन समितिले यो मेला चलाइरहेको थिएन। योभन्दा अगाडि क्षेत्र विकासले चलाइरहेको थियो र अहिलेको पालि उहाँहरूले हामीलाई एकदम सहयोग गर्नुभएको छ। उहाँहरूलाई धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूलाई धन्यवाद नदिइरहन सक्दिनँ म मेरो तर्फबाट र समितिको तर्फबाट क्षेत्र विकासलाई मैले धन्यवाद दिन्छु। त्यस कारणले नारायण स्थान व्यवस्थापन समितिले यो मेलालाई संयोजकत्व गरिरहँदाखेरिको स्थितिमा मङ्सिर 1 गतेदेखि सप्ताह लाग्दैछ, 3 गतेदेखि हरिबोधनीको एकादशीको मेला लाग्दैछ, 7 गतेसम्म यो भव्य रूपमा मनाउनको लागि विभिन्न बैठकहरू मैले सञ्चालन गर्दै गएको छु। यहाँको चाहिँ क्लब, सङ्घ संस्था, महिला समूह, विभिन्न स्कुल सबैलाई समेट्दै गइरहेको छु र 3 गते पछाडि नेपाली नागरिक सबैलाई मैले सप्ताहको उसमा आएर यहाँको हेरेर बुढानीलकण्ठको दर्शन एकचोटि गरिदिनु भन्ने मेरो आह्वान पनि छ। र त्यस पछाडि महत्त्वपूर्ण कुरा अर्को के छ त भन्दा म आएको 15-16 महिनामा एउटा मैले मास्टर गुरु योजना लिएर आएको छु, जुन गुरु योजना मेरो विभाग अन्तर्गत, गुठी संस्थान विभाग अन्तर्गत मैले पुरातत्वमा पास गरिसकेको छु, नक्सा पास भइसकेको छ, इस्टिमेट भइसकेको छ। यहाँ भएका भौतिक संरचनाहरू हिजोको दिनमा भत्केर गएको थियो, त्यसलाई भूकम्पले भत्काएको भौतिक संरचनालाई फेरि मैले गुरु योजनामा राखेर लगभग लगभग 30 करोड बराबरको गुरु योजना मैले नक्सा पास गरेर इस्टिमेट सहित मैले अगाडि बढाइरहेको छु। पक्कै पनि बुढानीलकण्ठले यदि यो भयो भने यो मास्टर गुरु योजना मैले सफल बनाएँ र मेरै पालामा यो भवन पनि उद्घाटन गरेँ, यो मेला मैले नै गर्दा सफल भएँ नारायण स्थान व्यवस्थापन समितिले भने पक्कै पनि यो मेला पछाडि मेरो लगभग लगभग एक किसिमको एउटा यो आउँछ भन्ने मैले आशा गरेको छु भन्दै मैले चाहिँ अन्तिममा म एउटा के भन्न चाहन्छु भने अघि बिहान पनि मैले भनिरहेको छु, पशुपतिनाथको ढुकुटी यदि राष्ट्रलाई अनिकाल पर्यो भने खोल्नु भनेर राजा महेन्द्रले भनेको छ। सकुल शाह आइसके पछाडि समथिङ अहिले हामीले 15-16 महिनाको बिचमा यो आर्थिक पारदर्शिता नभएको कारणले, पैसा नभएको कारणले अहिले कोर्समा समथिङ 1.5 करोड रुपियाँ छ। सुन आदि इत्यादि हामीले त्यसलाई फेरि त्यो एउटा भण्डारा छ, त्यो भण्डारमा राखेको छ। र कुनै बेला यदि बुढानीलकण्ठवासीलाई अनिकाल पर्यो, भूकम्प आयो, बुढानीलकण्ठको ढुकुटी, बुढानीलकण्ठको जनताको बुढानीलकण्ठबाट बढी भएको यो नेपाल अधिराज्यभरि जति पनि नेपाली नागरिक उहाँहरूको सम्पत्ति पक्कै पनि यो ढुकुटी बढाउनको लागि आम नेपाली 77 जिल्लाका आम नेपाली पक्कै पनि मेरो समितिमा आएर पक्कै पनि प्रश्न गर्नुहुनेछ, सम्पत्ति कहाँ छ, के छ, कस्तो छ, कस्तो अवस्थामा छ, कुन ठाउँमा मौजात छ भनेर। त्यसले गर्दा समिति अझ अगाडि बढ्नको लागि हौसला मिल्छ। उहाँहरूको प्रश्नबाट म आत्तिने होइन, माया गरेँ भनेर म मात्तिने पनि होइन। उहाँहरूले जति गाली गर्नुहुन्छ, म सार्वजनिक संस्थामा बसेको कारणले गर्दा उहाँहरूले जति गाली गर्नुहुन्छ मलाई हौसला त्यति मिल्छ। अरू तालीमा रमाउँछन्, म गालीमा रमाउँछु। त्यसले गर्दा उहाँहरूले जति माया गर्नुहुन्छ म त्यति मात्तिन सक्छु। त्यसले मलाई सजग बनाउनको लागि गाली गर्दै यो पैसा कहाँ हालिस्, किनभने उहाँहरूको अधिकार, उहाँहरूले पटक पटक मलाई सोधेर त्यो मौजात राखिदिनु, मौजातको हिसाब किताब यहाँको समाजले र नेपालभरि भए बसेका आम नागरिकले मलाई त्यति गरिदिनु भयो भने, होइन, गरिदिनु भयो भने पक्कै पनि बुढानीलकण्ठ एक दिन सफल ढुकुटीमा मात्रै नभइकन विकासको कुराहरूमा अगाडि बढ्नेछ भन्दै हरिबोधनी मेला एकादशीमा आम नागरिक मात्रै नभइकन, नेपालको आम नागरिक मात्रै नभइकन विदेशमा बस्नुभएका जति पनि नेपाली नागरिक, विदेशी राष्ट्र नजिक रहेको भारत स्पेसल्ली, किनभने भारतमा पनि हिन्दू धेरै धेरै छन्, होइन, स्पेसल्ली म नजिक रहेको राष्ट्र भारतको हिन्दू लम्बुहरूलाई र विदेशमा रहनुभएका नेपाली दाजुभाइहरू र 77 जिल्लामा बस्नुभएका जति पनि नेपाली नागरिक हिन्दू लम्बुहरूलाई मात्रै नभइकन ओमकार परिवारलाई बुद्धले पनि आएर यहाँ दर्शन गर्छन्, बुद्धिस्टहरूले पनि, किनभने मैले अघि नै भने हरिहरको स्वरूप, त्यसले गर्दा ओमकार परिवारभित्र पर्नुभएका सम्पूर्ण भक्तजनहरूलाई बुढानीलकण्ठ एकचोटि दर्शन गरेर बुढानीलकण्ठका समितिहरूलाई अवलोकन गरेर र प्रश्नवाचक चिन्ह गरेर गलत गरेको छ भने गलत, सही गरेको छ भने सही भनेर उहाँहरूले यति आफ्नो कर्तव्य, नेपालको म नागरिक हुँ भन्ने कर्तव्य निभाउनुहुन्छ भन्ने मैले आश गरेको छु, विश्वास गरेको छु भन्दै पक्कै पनि उहाँहरूलाई बुढानीलकण्ठ भगवानको आशीर्वाद र स्पेसल्ली यो सप्ताहमा हामीले एउटा सानो हामीले एउटा उ गरेको छौँ, यसलाई फेरि जोड्नुपर्छ, यो अलिकति महत्त्वपूर्ण कुरो छ। हिन्दू धर्म अहिले लगभग लगभग अरू धर्मले खाइसकेको छ, म नाम लिन त चाहन्न। विज्ञानले पनि हामी अगाडि हौँ भन्ने कुरो भइसकेको छ। हामी जस्तो टिनेजरहरूलाई विज्ञानले खाइसकेको छ। त्यसमा अलिकति मैले के कुरा जोड्न चाहेँ भने अलिकति लामो होला, तर मैले यो कुरा महत्त्व भएको कारणले मैले जोड्न चाहेँ। विज्ञानलाई यदि फेल गर्छ, हिन्दू धर्मलाई यदि विश्वासको वातावरण बनाउँछ भने बुढानीलकण्ठले बनाउँछ। त्यो कसरी त भन्दा विज्ञानले जहिले पनि बुढानीलकण्ठको शिला दर्शन जस्तै गरेर छाया दर्शनको महत्त्व छ। विज्ञानले जहिले पनि छाया भनेको सुल्टो हुन्छ। ऐना हेऱ्यौँ भने पनि जहिले पनि हाम्रो अगाडिको आउँछ, पछाडिको आउँछ। भगवान नारायण जलमा यसरी सुत्नु भएको छ, भगवान नारायणको फेस माथितिर फर्केको छ आकाशतिर, मुनि नागको आसन छ, जलमा नागको आसन छ भने उहाँको छाया त चाहिँ नागको आसन आउनुपर्ने हो नि, तर भगवान नारायणको चाहिँ फेस छाती जलमा हामीले दर्शन गर्न उल्टो छ। यसको अर्थ के त भन्दा विज्ञानले जहिले पनि सुल्टो गर्छ, तर वेदले धर्मले बगिरहेको खोलालाई अड्काइदिन्छ, जलिरहेको आगोलाई निभाइदिन्छ। यो काम भनेको हिन्दू धर्ममा वेदबाट आएका मन्त्रले मात्रै छ। त्यसले गर्दा यदि भगवान नारायणको, भगवान हरिहर विष्णुको छाया दर्शन महत्त्वपूर्ण छ, यो छाया दर्शन हामीले सप्ताहमा जति बढी डोनेसन गर्ने छ, आफ्नो इच्छाले गरेका डोनेसनहरू छन्, उहाँहरूलाई त्यो भक्तहरूलाई बेलुकाको साँझको टाइममा हामीले त्यो छाया दर्शन गराउँछौँ। त्यो छाया दर्शनमा सहभागी पनि
हुनको लागि यसैबाट
हुनको लागि म यसैबाट आह्वान गर्न चाहन्छु। अन्तिममा म लुम्बिनी अनलाइन टिभीका परिवार र स्पेसल्ली तपाईँलाई यहाँसम्म आएर एउटा महत्त्वपूर्ण समय दिनुभयो, तपाईँले पनि धेरै पुण्य कमाउनुभयो र मेरो तर्फबाट यो अनलाइन टिभी र तपाईँलाई भगवान नारायण सहित जहिले पनि हजुरको दाहिने रहौँ, हजुरलाई जहिले पनि सोचेका कुराहरू भगवान नारायणले पुऱ्याओस्, हजुरको साथमा प्रत्येक पलमा प्रत्येक कदममा भगवान नारायणको आशीर्वाद र साथ रहिरहोस् र आम नेपाली जनमानसमा पनि भगवान नारायणको साथ रहनेछ र रहोस् भन्दै म नारायण स्थान व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट नजिक आइरहेको दीपावलीको शुभकामना र स्पेसल्ली यो हरिबोधनी एकादशी मेलाको पनि शुभकामना दिँदै यसको दर्शन गर्नुहुनेछ भन्ने विश्वासका साथ म तपाईँहरूबाट बिदा हुन्छु।
यतिखेर हामीसँग बुढानीलकण्ठ क्षेत्र विकास समिति सदस्य सचिव तथा हरिबोधनी एकादशी मूल आयोजक समिति उपाध्यक्ष मनोज कुमार श्रेष्ठजी हुनुहुन्छ। मङ्सिर 3 गतेदेखि लाग्ने बुढानीलकण्ठ मन्दिर परिसरमा लाग्ने मेलाको बारेमा तयारी के कस्तो भएको छ यो विषयमा कुराकानी गर्नेछौँ उहाँसँग। सबभन्दा पहिले मनोज सर, स्वागत छ यहाँलाई। मङ्सिरदेखि मेला लगाउँदै हुनुहुन्छ यहाँनिर, तयारी कस्तो चलिरहेछ?
बुढानीलकण्ठ मन्दिरमा बुढानीलकण्ठ भ्यागमा मङ्सिर 3 गतेदेखि यो हरिबोधिनी एकादशी मेला सुरु हुँदै गइरहेको छ। यसपटक बुढानीलकण्ठ मेला नारायणस्थान व्यवस्थापन समितिद्वारा आयोजना गर्न गइरहेको छ र त्यस मेलालाई सभ्य र भव्य बनाउनको निमित्त एउटा समितिको मात्र नभइकन हामी सबैको चाहिँ दायित्व हो भन्ने किसिमको कुरो पनि भान लिँदै हामीले यस आयोजक बुढानीलकण्ठ व्यवस्थापन समिति मात्र नभइकन हामी सबै सिङ्गो बुढानीलकण्ठवासी यसको आयोजक हौँ भन्ने किसिमको चाहिँ अनुभूति देखाउनेछौँ र यसको निमित्त तयारीको क्रममा बुढानीलकण्ठ मन्दिर वरिपरि मन्दिरभित्रबाट रङरोगन सुरु हुँदै अहिलेको समयमा सानातिना जति सक्छ हामीले भ्याएसम्म ती निर्माण कार्यहरूलाई हामीले व्यवस्थापन समितिको तर्फबाट त्यसलाई चाहिँ पूर्णता दिन खोजिरहेका छौँ। आज भर्खरै मात्र पनि तपाईँको चाहिँ बुढानीलकण्ठ वडा नम्बर 3बाट सद्भावना दूतको निमित्त व्याकुल माइला जुन राष्ट्रिय गानका रचनाकार हुनुहुन्छ, उहाँको उपस्थितिमा यहाँनिर इसिआई नेपालको तर्फबाट र बुढानीलकण्ठ मन्दिरभित्रका क्रियाशील सङ्घ संस्थाहरूबाट चाहिँ बृहत सरसफाइ कार्यक्रम पनि भइरहेको छ। यसले बुढानीलकण्ठ मेला सुरु भयो भन्ने किसिमको चाहिँ एउटा चाहिँ अनुभूति पनि भइरहेको छ। यसको तयारीको निमित्त हामीले मन्दिरभित्र होस् वा मन्दिरको बाहिरसम्म कहाँसम्म हुनसक्छ हामीले सजी सजावटको निमित्त होस्, बत्ती बालेर होस् अथवा झलरहरू राखेर यस बुढानीलकण्ठलाई चाहिँ सफा र व्यवस्थित बनाउनको निमित्त हामी लागि परेका छौँ। र उहाँहरू सबैसँग हामीले के गर्दैछौँ भन्दाखेरि विगतका कमी कमजोरीहरू लिँदै त्यसलाई कसरी चाहिँ हामीले चाहिँ यो वर्ष अझै व्यवस्थित गर्न सक्छौँ। जस्तै उदाहरणको निमित्त मन्दिरमा आउने भक्तजनहरूको निमित्त प्रसाद वितरण होस् वा छिटो छरितो दर्शनको व्यवस्था होस्, त्यसको निमित्त हामीले चाहिँ मन्दिरको दक्षिणतर्फबाट चाहिँ प्रवेश गर्ने र उत्तरतर्फबाट निकाल्ने र त्यसै गरेर चाहिँ हामीले चाहिँ पश्चिम ढोकामा चाहिँ हामीले चाहिँ प्रसादीहरू वितरण गराउने, अशक्तहरू र विशिष्ट व्यक्तिहरूको निमित्त हामीले चाहिँ त्यहाँ प्रवेशद्वार खुला राख्नेछौँ। र त्यसै गरेर यस मन्दिरमा कसैले पनि विमुखी भएर नजानु परोस्। जस्तै यस मन्दिरमा आउनुहुने हरेक भक्तजनहरूले प्रसादी ग्रहण गरेर जानुहुनेछ र एउटा बटुकलाई हामीले राखेर प्रसादी टिका लगाउने, चन्दन लगाउने पनि व्यवस्था गर्ने हाम्रो बुढानीलकण्ठ व्यवस्थापन समितिको तर्फबाट हामीले यो किसिमको चाहिँ घोषणा पनि गरिसकेका छौँ। यसै गरी हामीले विगतमा भएको कमी कमजोरीहरूको सुझावहरू लिँदै आगामी दिनमा यस मेलामा ती कमी कमजोरीहरू नदोहोऱ्याउनको निमित्त हामीले सबैसँग सङ्घ संस्था व्यक्तिहरूसँग सुझाव लिँदै यस हामीले चाहिँ सङ्कलन गरेका छौँ, ती सुझावहरू सङ्कलन गरेका छौँ। ती सुझावहरूलाई हामीले मनन गर्दै ती कार्यहरू अगाडि बढाउनेछौँ र मलाई लाग्छ यस वर्षको मेला पक्कै पनि भक्तजनहरूले छिटो छरितोसँग दर्शन गर्न पायौँ, व्यवस्थित ढङ्गको चाहिँ आयोजना भयो भन्ने किसिमको चाहिँ प्रतिक्रिया हामीले लिनेछौँ। बुढानीलकण्ठ मेलाको निमित्त हामीले विगतको अनुभवको कुराकानी गर्नुपर्दाखेरि हामीले एकपटक एउटा मेला समिति उपसमितिहरू गठन गर्थ्यौँ भने यसपटक हामीले चरणबद्ध रूपमा विभिन्न उपसमितिहरूसँग छुट्टा छुट्टै बेग्ला बेग्लै ती विषयसँगसँग मात्र सम्बन्धित हुने गरेर हामीले मिटिङहरू एटेन्ड गरेका छौँ, उहाँहरूको सुझावहरू लिएका छौँ। यो हाम्रो चाहिँ लगभग पाँचौँ बैठक भइसकेको छ। आज बिहान मात्रै बुढानीलकण्ठ महानगरीय प्रहरी प्रभाग, बुढानीलकण्ठ युवा क्लब, बुढानीलकण्ठ नारायणस्थान व्यवस्थापन समिति, बुढानीलकण्ठ क्षेत्र विकास समिति लगायतका अग्रज पूर्व पहिलादेखि नै सहयोग गर्दै आउनुभएका महानुभावहरू जोसँग यस मेलाको बृहत ज्ञान छ, उहाँहरू अग्रज पनि हुनुहुन्छ। उहाँहरूसँग हामीले सहकार्य गर्दै उहाँहरूको सुझाव लिँदै ती सुझावहरू एकदम सकारात्मक सुझावहरू आएका छन्। ती सुझावहरूलाई हामीले मनन गर्दै यसपटकको मेलामा ती कमी कमजोरीहरू नदोहोऱ्याउने प्रतिबद्धता पनि गरेका छौँ। र त्यसै गरी हामीले पूर्व पहिलाको मेलाहरूमा के गर्थ्यौँ भन्दाखेरि मेला सम्पन्न हुन्थ्यो र समीक्षा गर्नुपर्ने हुन्थ्यो, के के कमजोरी भयो भन्ने किसिमको चाहिँ समीक्षा गर्नुपर्ने क्रममा ती समीक्षाहरू विभिन्न यावत कारणले गर्दाखेरि हाम्रो ती समीक्षाहरू अलि ढिलै हुन गएका थियो र त्यसमा पनि आज बिहानको बैठकबाट हामीले भनिसकेका छौँ, यस मेला सम्पन्न भए लगतै हामीले एक हप्ताभित्र नै त्यसको समीक्षा र आर्थिक पाटोलाई पनि हामीले क्लियर हिसाब देखाउनेछौँ भन्ने जमर्को पनि हामीले गरेका छौँ भन्ने भनाइका साथ मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद।